के के मोडिफिकेसन छ, कस्तो मोडिफिकेसन छ भन्ने कुरो सबै मैले तपाईँलाई देखाइदिएँ। Yo, what's up guys, this is Mr. Kiran. Thank you very much for watching my YouTube channel Jindagi Goreta Market. हजुर, ओके, जिन्दगी गोरेटा मार्केट ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजकल मेरो डेली भ्लग भएर होला मेरो स्लोगन पनि स्मुथली इन्टरप्ट नभइकन कस्तो दामी तरिकाले भन्न सकिरहेको छु गाइजहरू। सो एनिवे गाइज, हाम्रो यो तपाईँको 3 दिनको राइड बब्बाल बब्बाल भयो। हामीले काठमाडौँबाट राइड होइन, हामीले इटहरीबाट सुरु गरेको थियौँ। इटहरीबाट हामी काठमाडौँ गयौँ, काठमाडौँबाट हामी तपाईँलाई फेरि खोटाङ हलेसी गयौँ, बब्बाल। अनि हलेसीबाट तपाईँलाई ठ्याक्क हामी तपाईँलाई यो पुष्पलाल हाइवे हुँदै तपाईँलाई भोजपुर, अनि त्यस पछाडि धनकुटा, बरेटार, इटहरी। हाम्रो बाइकमा कति कुद्यौँ भन्दा हामीले 1000 प्लस किलोमिटरको राइड गऱ्यौँ। अनि हामी आज चाहिँ फर्स्ट सर्भिसको लागि जाँदैछौँ गाइजहरू। Let's go for first service. म तपाईँलाई आजको भिडियोमा के कुरा गर्न मन लागिरहेको छ भन्दा पहिलो कुरो भनेको चाहिँ हामी फर्स्ट सर्भिस त गर्छौँ नि, त्यस पछाडिको कुरो भनेको चाहिँ हामी will be talking about modification. मैले के के मोडिफिकेसन गरेँ अनि कति कति कस्ट लाग्यो। यो चाहिँ समस्या छ यसको, दुई तिन ट्याप हान्नुपर्छ क्या, दुई तिन ट्याप होइन, 5-10 ट्यापै हान्नुपर्छ, 4 ट्याप त भइसक्यो। यो चाहिँ म्यासिभ प्रब्लम यसको, हुन चाहिँ हुन्छ। सो अहिले दिउँसोको 2:17 जाँदैछ होइन। आज म बिहानै अफिस निस्किरहेको थिएँ, अनि अफिसमा चाँडो चाँडो काम सकेर दिउँसो चाहिँ एकछिन तपाईँलाई यसलाई फर्स्ट सर्भिसिङ हानिदिइराखौँ भनेर। साला कस्तो निन्द्रा लागेको भने यो 3 दिन यस्तो राइड गरियो होइन, त्यो राइड गरेर आइसके पछाडिको 1-2 दिन चाहिँ लास्टै जिउ बोधो न बोधो हुन्छ होइन। सो एनिवे गाइजहरू, हामी धरान केटिएम सोरुम आइसकेको छौँ। जे गर्छ केटाहरूले त गर्छ नि। यो कति लिटर जाने हो?
1300, 1300।
1300? ए कम जाँदो रहेछ त।
पहिलामा 1700 जान्थ्यो पहिला गाडीमा।
कति राख्दा ठिक हुन्छ यति बिचमा?
यहाँसम्म।
म चाहिँ अहिले ठ्याक्क तपाईँको धरानमा छु होइन। धरानको केटिएम सोरुम माथि छ, तर केटिएम सोरुमको तपाईँलाई सर्भिस सेन्टर चाहिँ यहाँ मुनि रहेछ। अनि यो बिचमा छ केटिएम सोरुम र सर्भिस सेन्टरको बिचमा चाहिँ एउटा ब्युटिफुल तपाईँलाई क्याफे रहेछ, जसको नाम चाहिँ बेसमेन्ट रहेछ। अहिलेसम्म मैले पत्ता नलागेको र म नआएको ठाउँ रहेछ, तर यो चाहिँ मेरो लागि चाहिँ एकदमै फेभरेट, मेरो मुड सुहाउँदो होइन, तपाईँलाई म एकदमै रिल्याक्सली बस्ने, रमाइलो, शान्त, दामी छ गाइजहरू। You can come and visit. हाम्रो बाइक रेडी भइसकेको छ तल। म आफै चाहिँ तपाईँलाई यहाँ यसो आफ्नै भिडियो हेर्दै बसिरहेको थिएँ, दामी भिडियो क्या। तपाईँलाई यो पटकको मेरो भिडियोहरू बब्बाल, तपाईँलाई यो राइड तपाईँको 10 डेजको राइड, 3 डेजको राइड बब्बाल भयो। फेरि पनि राइड गरेर जानुपर्छ। र मैले स्यान्डविच मगाइरहेको थिएँ, कफी तपाईँलाई अलमोस्ट सकिन लागिसक्यो। स्यान्डविच चाहिँ खाइ नसकेर दुई पिस चाहिँ मैले तपाईँलाई प्याक गरिरहेको छु। यो चाहिँ भरे खान्छु, सुत्ने बेलामा, भरे बेलुका खाना खाइँदैन, अब गएर जिम जाने हो। हाम्रो बाइक अलमोस्ट रेडी भइसक्यो, धोएर पनि सुकिसक्यो। सो हामीले बेसिकली कुलेन्ट थप्यौँ, अनि तपाईँलाई मोबिल अनि मोबिल फिल्टर तिनवटा चिज गऱ्यौँ, अनि वास गऱ्यौँ होइन। मोटामोटी बिल भनेको तपाईँलाई 3250, 3250। यो लो देखेको चाहिँ टेम्परेचर है। अब इन्जिन तात्दै गइसकेपछि त्यो टेम्परेचर ओके भनेर आउँछ क्या त्यहाँ। फर्स्ट सर्भिसिङमा के के गरियो भन्ने कुरा देखाउनु र त्यसको कस्टको डिटेल्स पनि मैले तपाईँलाई भनिसकिहालेँ होइन। कम्प्लिटली तपाईँलाई नेपालमा रोयल इनफिल्ड र तपाईँको केटिएमको सर्भिसिङहरू पार्ट्सहरू महँगै हुन्छ है अरू बाइक हेरी। फर्स्ट सर्भिस भइहाल्यो होइन। तपाईँलाई अहिले हामीले लगभग तपाईँलाई 90 पनि पुऱ्याएको छैन क्या, तपाईँको लगभग 80, 81 भन्दा हामीले धेरै माथि कुदाएको छैन क्या यसलाई। अझ थोरै 100 प्लससम्म कुदाइदिउँ न, कस्तो हुँदो रहेछ। 87। यो चाहिँ मेरो फर्स्ट है, अब फर्स्ट 100 पुग्दैछ हाम्रो तपाईँको केटिएम 250मा। योभन्दा अगाडि मैले 100 कुदाएको थिइनँ। 100, 103, 115। ए 120मा त आमामा फर्काएर मार्दो रहेछ यार, आमा सकिँदैन 120मा ट्राभल गर्न, vibration too much. So welcome back गाइजहरू, हामीले फर्स्ट सर्भिसिङ सकिसक्यौँ हाम्रो मोटरसाइकलको। र फर्स्ट सर्भिसिङ गर्दाखेरि कति कति कस्ट लाग्यो र फर्स्ट सर्भिसिङमा हामीले के के गर्यौँ भन्ने कुरा पनि मैले तपाईँलाई भनिसकेको छु।
अब हामी कुरा गर्छौँ यो बाइकको मोडिफिकेसनको विषयमा। सो मोडिफिकेसनको विषयमा तपाईँलाई म एकछिनमा एउटा राम्रो ठाउँमा गएर म प्राइसहरू कति पर्यो, के पर्यो होइन, कसरी गरियो भन्ने खालको कुराहरू भन्छु। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई पहिला हामी यहाँ टप बक्स फिट गर्छौँ। टप बक्स फिट गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि जुन पहिले तपाईँले यसको तपाईँ ग्राब रेल आउँछ त्यो ओरिजिनल ग्राब रेल चाहिँ निकाल्नुपर्छ र हामीले तपाईँको यो प्लेट चाहिँ इन्स्टल गर्नुपर्छ। त्यो गर्नको अगाडि अझै हामीले के गरेको छौँ भन्दाखेरि पहिले हाम्रो ओरिजिनल ग्राब रेल निकाल्यौँ। ओरिजिनल ग्राब रेलको सट्टामा हामीले तपाईँको स्याडल स्टेको हामीले सेट हाल्यौँ। स्याडल स्टेको सेटले हामीले स्याडल स्टे राख्नु, स्याडल ब्याग राख्न सजिलो भयो। अनि स्याडल स्टेमाथि तपाईँलाई हामीले यो तपाईँलाई स्लाइडर तपाईँको प्लेट राख्यौँ है। यसको काम भनेको चाहिँ टप बक्सको लागि म तपाईँलाई देखाउँछु। त्यो टप बक्सको जुन चक्काहरू छ त्यसमा हामी यहाँ मुनि छिराउँछौँ यसरी। ओके, ठक्रक्क पस्यो। अब उता स्लाइड गर्नु पऱ्यो क्या। ओके, अब यो लक भयो। अब कसैले यो चाबी निकालिसके पछाडि यो चाबी बेगर कसैले यो टप बक्सलाई यहाँ बाहिर मरै निकाल्न सक्दैन कि होइन। र हामीले खोल्नको लागि पनि यो चाबी नै चाहिन्छ। यसमा चाहिँ मैले यो ग्लोभ्स हामी लाउँछौँ। ग्लोभ्स यहीँ छ, हेर्नु त। मेरो क्यामेराको ब्याग, टोपी भरे भिडियो बनाउँदाखेरि तपाईँलाई ट्राइपोडहरू सबै यहाँ राख्छु। 36 लिटरको हो। भित्र पनि कस्तो दामी सेफ्टी छ होइन। हामीसँग स्याडल यसो टकको स्याडल छ। यसको प्राइसको विषयमा चाहिँ हामी राम्रो ठाउँमा गएर कुरा गर्छौँ। स्याडल ब्याग यही माथिबाट हेरेर।
1 hour later.
यतिका वर्षहरूसम्म तपाईँलाई बाइक राइड गरियो, विभिन्न बाइकहरू चेन्ज गरियो, विभिन्न टाइपको मोडिफिकेसन गरियो। But by far this is the most satisfying bike पनि सेटिस्फाई, अनि मैले गरेको मोडिफिकेसनहरू पनि एकदमै म सेटिस्फाई छु। So really really happy. So आजको भिडियोमा चाहिँ म तपाईँलाई के चाहिँ तपाईँलाई मोडिफिकेसन गरेको छु त त्यसको विषयमा तपाईँलाई यो भिडियोमा भन्न गइरहेको छु। अरू बिलहरू भएको भए म कहाँ कहाँ कता कता फालिदिन्थेँ, तर तपाईँहरूलाई नै देखाउनको लागि भनेर मैले काठमाडौँबाट तपाईँलाई बिलै तपाईँ लिएर राखिरहेको छु। सो पहिले भनेको तपाईँलाई मैले यसको फ्रन्टमा तपाईँले हेर्नुहुन्छ भने यसलाई भन्दो रहेछ ग्रिल। यो तपाईँलाई कति पऱ्यो भने नि यहाँ छ 3200, यसको मात्र मलाई 3200 पऱ्यो, यो ग्रिलको 3200 पऱ्यो है। अनि त्यस पछाडि रेडिएटर गार्ड, यसको दामी देखिनको लागि यहाँ तपाईँको रेडिएटर गार्ड आउँछ। यो तपाईँलाई के छ यो स्टिलको कस्तो दामी देखिन्छ कि हेर्नु न यसले तपाईँलाई एडभेन्चर होइन। यसको पर्यो रेडिएटर गार्डको पर्यो तपाईँलाई अर्को 3200। अर्को क्र्यास गार्ड यहाँदेखि तपाईँलाई फुल्ली तपाईँलाई यहाँसम्म तपाईँलाई यहाँदेखि यहाँ विथ तपाईँलाई यो स्लाइडर आउँछ, मोटो टकको हो यो। यसको पर्यो तपाईँलाई 12,500। पछाडिको तपाईँलाई पुरै स्याडल स्टे सेट छ, तपाईँलाई स्याडल स्टे सेट यहाँनिर छ। यो स्याडल स्टे सेटको पर्यो मलाई 14,500। त्यस पछाडि हाम्रो तपाईँलाई पर्यो टप बक्स, यो जुन टप बक्स हालिरहेको छौँ यो टप बक्सको पर्यो 13,500। यो 36 लिटरको एल्युमिनियम टप बक्स एकदमै राम्रो, तपाईँलाई सानो सानो चिटिक्कको साइजमा छ, 13,500। र हामीलाई यो टक्कै पर्यो स्याडल ब्याग, यो चाहिँ तपाईँको 7,500 मात्र परिरहेछ। सो मैले प्यानियर नै लगाउँ कि भनेर पनि सोचेँ, तर मैले प्यानियर चाहिँ किन लाइनँ भन्दाखेरि प्यानियर लाउँदा चाहिँ अझै ठुलो आउँछ क्या स्पेस। अनि ठुलो हुँदाखेरि के हुँदाखेरि कहिलेकाहीँ हामी एकदमै अफ रोड साँघुरो ठाउँ जङ्गलतिर राइड गर्दाखेरि त्यो प्यानियरले गर्दाखेरि बाइक छिराउनै गाह्रो हुन्छ। यति मोडिफिकेसन गर्दाखेरि टोटल कति आयो भन्दाखेरि तपाईँलाई 54,400। It's not cheap guys, 54,400। तर 54,400मा जुन मैले मोडिफिकेसन गराएको छु, I am really really happy. अब कहाँ गराएँ भन्दा मैले टेकुमा गराएको हो गाइजहरू, राति हतार हतार गएर गराएको हो होइन। अब कहाँ त्यो पसल ससलको नाम चाहिँ थाहा छैन, त्यहाँ जताततै तपाईँले टेकुमा गराउँदो रहेछ, जानुहोस्। अब म त प्राइसमा खासै बार्गेनिङ गर्न पनि सकिनँ होइन, अब राति राति भइरहेको थियो। अब तपाईँहरूले अझै प्राइसमा चाहिँ डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ। के के मोडिफिकेसन छ, कस्तो मोडिफिकेसन छ भन्ने कुरो सबै मैले तपाईँलाई देखाइदिएँ, त्यसको प्राइस पनि भनिदिएँ। So thank you so much गाइजहरू, भिडियो बब्बल आउँछ, अझै राइडहरू गर्ने बाँकी छ जिन्दगीको रेडमा।